हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला अनि हामी पनि एकदमै आरामै छौँ। चिसो एकदमै सुरु भइसक्यो हाम्रोतिर चाहिँ, सबैतिर नै चिसो एकदमै सुरु भइसक्यो होला। अनि आज फेरि म सागबारीतिर आइसकेको छु। अस्तिको भिडियोमा चाहिँ मैले काउलीहरू गोलभेडाहरू टिपेँ, साग टिप्न भ्याएन। अनि आज फेरि म साग टिप्दैछु। मेरो पछाडि देख्न सक्नुहुन्छ साग चाहिँ एकदमै टिप्ने भइसकेको छ। अनि आज चाहिँ म हजुरलाई साग पनि टिपेर देखाउनेछु। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ, मनपर्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हामीले साग टिपेको भिडियो हेर्दै गर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेरेर हामीलाई साथ सपोर्ट दिनुहोला है त। साग चाहिँ यत्रो ठुल्ठुलो भएको छ,
एक हातको,
एक हातको भयो अरे, ऊ नाप्दै हुनुहुन्छ।
एक हातको साग, एक हातको सागले एक हातको सागले भन्छ नि, आज एक हातको साग लगाएर जाने हो।
आज भोलि चाहिँ बजारमा एक हातको सागले भन्छ अरे होइन। अब बजारको माग अनुसारको सामान निकाल्नु पर्यो, त्यही भएर हामीले चाहिँ साग चाहिँ एकदमै ठुलो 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 बनाएर राखेको। अनि अब बर्खामा हो भने त यत्रो सानसानोलाई पनि भाउ, सानसानोको पनि एकदमै राम्रो मूल्य आउँछ, भाउ आउँछ। तर यतिखेर हो भने चाहिँ एकदमै जताततै साग नै साग हुन्छ। हिउँदमा चाहिँ अरू खासै केही हुँदैन, अरू चाहिँ सागै हो हुने भनेको। अनि त्यही भएर हामीले चाहिँ साग टिप्दैछौँ आज। अनि बजारको माग अनुसारको साग हो यो चाहिँ।
ल हेर्नुहोस् त साथीहरू, एक हातको साग भनेर भन्ने हो। अब बजारमा गएर त्यसो भन्ने हो कि बजारमा गएर।
मिस्टर छन्त्याललाई फेरि पुरा खोकी लागेर
यो खोकीले गर्दाखेरि आज त मास्क नै लगाएर आएँ। फेरि यता अलि धेरै हावा चल्छ नि त, हावा चल्ने भएर एकदमै चिसो हुन्छ, अलिक तातो तातो तातो।
खोकी लागे पनि अस्तिको जस्तो भिडियोमा नसुन्ने भनेर आज भित्रै गुम्छ्यो भनेर मास्क लगाएर आएको हो।
ल
अनि हामीले चाहिँ यहाँ पानीहरू हाल्नुपर्ने, पानीहरू चाहिँ पनि हालेको छैन। अनि अब चाहिँ यो साग सर्लक्कै टिपेर म पनि हजुरहरूलाई म देखाउनेछु। यता कुना कुनाको साइडको चाहिँ हामीले सबै निकालेको गुन्द्रुक बनाउनको लागि। अनि हामीले चाहिँ राम्रो राम्रो राखेका छौँ। यो चाहिँ बर्खाको साग नै हो, त्यही भएर यो चाहिँ बर्खाको साग अझैसम्म पनि छ, यसको आयु चाहिँ लामो रहेछ भन्नु पर्यो। अब चाहिँ यो पानीहरू मलहरू हालिदियो भने चाहिँ यो पछिसम्मै हुन्छ। अनि यसलाई चाहिँ एकदमै स्याहार भयो भने चाहिँ यो पछिसम्मै हुन्छ। त्यो अब चाहिँ हामी साग पनि टिपेर देखाउनेछौँ हजुरहरूलाई, हेर्दै गर्नुहोला है त। यो ठुल्ठुलो मात्रै टिप्ने होला होइन?
पानीले सपक्कै भिजाइदिनु पर्ने, हलक्कै बढ्छ नि।
कत्रो कत्रो बनाउनु।
टिप्दै राख्दै गर न, म बनाइहाल्छु। त्यो मुठी मुठी बनाएर राख, म थप्ने थप्छु।
यत्रो यत्रो भएको छ साग,
देखाइसक्यो त एक हातको भयो भने त।
फेरि देखाइदिएको।
किन?
ठुलो ठुलो मात्रै टिप है भन्यो भने चाहिँ के भन्यो तिमीहरूले? जे पो गर।
के साग?
हामीले त्यो किनेको कति भयो? अब 2 वर्ष हुन्छ है।
बढी भयो।
भइसक्यो।
बढी भयो। अनबक्सिङ भनेर हाल्नु, अनबक्सिङ भनेर हाल्नु। आइफोन भएको है, आइफोन भएको है। किन? गफ गर्दै टिप्दै गर्ने नि।
यत्रो यत्रो पात देखे पनि यस्तो कलिलो छ नि यो, मजाले भाँचिन्छ।
तेल पकाउनु पर्यो।
भोलि बजार
हँ?
भोलि
लिएर आउनुपर्छ नि।
भोलि बरोबर लिएर आउँछु नि।
पर्छ? हँ? गोलभेडा मात्रै त हुन्छ नि है। त्यही नि भाउ कस्तो छ हे बुझेर।
एक दुई बेला धेरै गयो भने
हँ?
अस्तिको जस्तै 2 बजीतिर।
भोलि? अब आज कतिको हुन्छ हेर्नु न। ल साथीहरू, हामीले चाहिँ साग टिपिसक्यौँ, मुठा पनि पारिसक्यौँ आज चाहिँ यहीँ। अनि कोही कता छ, कोही कता छ, कोही कता, सागै साग सागै साग भयो, सर्लक्कै टिपिसक्यौँ। परसम्म पर पर पनि छ। अनि रात पनि पर्न लाग्यो। अब चाहिँ आजलाई यति नै। हजुरहरूलाई हाम्रो साग टिपेको यो फर्मको भिडियोहरू कस्तो लाग्छ, मनपर्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि कतिजना नयाँ साथीले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। बाई।